आजको यो भिडियोमा इन्डियामा बस्ने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षक अथवा प्रब्लमको मध्यनजर राख्दै आजको यो भिडियो लिएर आइसकेको छु म। केडी सेवाले एउटा यस्तो सेवा लन्च गरेको छ। त्यो सेवाले गर्दाखेरि हामी सबै भारतमा छरिएर बसेका नेपालीहरूको लागि एकदमै सहज भएको छ। यसमा धेरै फिचरहरू छन्। त्यो फिचरको बारेमा म तपाईँलाई एक एक स्टेप बाई स्टेप मैले तपाईँलाई बताउनेछु। यो भिडियो धेरै सेयर गरिदिनु होला र एन्डसम्म हेरिदिनु होला र एक एक लाइक गरिदिनु होला र धेरै साथीहरूमा सेयर गरिदिनु होला भिडियो। मैले आज यो भिडियोमा सब्सक्राइब गर्नुहोस् भन्दिनँ, तपाईँले यो भिडियोलाई जति सक्नुहुन्छ कश्मीरदेखि कन्याकुमारीसम्म बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै सेयर गरिदिनु होला भन्ने आशा मैले गरेको छु। अवश्य पनि तपाईँले सेयर गरिदिनु हुनेछ यो भिडियोमा। र अथवा यो केडी सेवाको के हो त सेवा सुविधा भनेर म तपाईँ बताउन गइरहेको छु। केडी सेवा एउटा यस्तो प्लेटफर्म हो जो कि तपाईँले इन्डियादेखि नेपाल रिचार्ज गर्नको लागि, इन्डियादेखि नेपाल वाइफाईमा रिचार्ज गर्नको लागि, इन्डियादेखि नेपाल पानी बिल तिर्नको लागि, इन्डियादेखि नेपाल वाइफाईको रिचार्ज गर्नको लागि, इन्डियादेखि नेपाल मोबाइल रिचार्ज गर्नको लागि, इन्टरनेट रिचार्ज गर्नको लागि, पानीको बिल तिर्नको लागि, अनि त्यस्तै गरी बिजुलीको बिल तिर्नको लागि एकदमै भरपर्दो र विश्वासिलो यो सेवा रहेको छ। यो केडी सेवाले एकदमै पछिल्लो समय केही समयदेखि एकदमै चर्चामा छ र यो सेवाले धेरै सेवा सुविधाहरू लिएर आइसकेको छ। मैले पनि तपाईँलाई पछिल्लो 3-4 महिनादेखि युज गरेको हिसाबले गर्दाखेरि मैले तपाईँले यसमा प्रपरसम्म तपाईँले जानुहोस्, रजिस्टर गर्नुहोस् र तपाईँले आफ्नो घरमा रहेका जो पनि जस्तो कि fibre internet, mobile recharge, mobile internet जो पनि सेवा सुविधा छ तपाईँले आफ्नै मोबाइल फोनबाट र भारतमा बसी बसी तपाईँले इजीसँग सल्भ गर्न सक्नुहुनेछ। मलाई एकदमै राम्रो लागेको छ। मैले रिक्वेस्ट गर्छु तपाईँहरूलाई, तपाईँले एकचोटि युज गर्नुहोस् र अवश्य पनि तपाईँले राम्रोसँग प्रयोग गर्नुहोस् भन्न चाहन्छु म। मैले यस भिडियोमा तपाईँलाई रजिस्टर गर्नको लागि मात्रै सिकाएको छु भने अर्को भिडियोमा कसरी चाहिँ हामीले यसमा एड मनी गर्न सक्छौँ र कसरी चाहिँ हामीले नेपालमा रहेका विभिन्न तरिकाका ऊहरू रिचार्जहरू गर्न सक्छौँ त भनेर अर्को भिडियोमा बताउनेछु। त्यही हिसाबले दुईवटा भिडियो रहनेछन्। यो अवश्य पनि तपाईँले हेर्नुहुनेछ र अवश्य पनि सिक्नुहुनेछ। अवश्य पनि तपाईँले विश्वास, मैले भनेपछि तपाईँले विश्वास गर्नुहुनेछ। मैले कैयौँ महिनादेखि युज गर्दै आएको छु। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँलाई सजेस्ट गर्छु म कि यो अवश्य पनि युज गर्नुहोला। केडी सेवा नाम नबिर्सिनुहोला। मैले तपाईँलाई मोबाइल स्क्रिनमाथि इनडाइरेक्ट गर्नेछु र त्यहाँ तपाईँलाई प्रपरसँग फिलअप गर्न सिकाउनेछु, कसरी फिलअप गर्ने, कुन तरिकाले रजिस्टर गर्ने त भनेर सिकाउनेछु। आउनुहोस्, तपाईँको समय ढिलाइ नगरी मोबाइल स्क्रिनमाथि जानेछौँ र अवश्य पनि हामीले सिक्नेछौँ।
गुगल ब्राउजरमा जानुहोस्। गुगल ब्राउजरमा गइसकेपछि यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ केडी सेवा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ केडी सेवा। यहाँ तपाईँले अटोमेटिक सो गरेको छ। तपाईँले चाहिँ म यसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले प्रपरसँग डाउनलोड गर्नुहुनेछ भन्नाले पनि तपाईँ यहाँ सिधै तपाईँ यहाँ आइपुग्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँलाई यस्तो प्रकारको इन्टरफेस मिल्नेछ। मैले यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु, तपाईँ डाइरेक्टली यहाँ आउनुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको यस्तो प्रकारको इन्टरफेस छ। एकदम सिम्पल यसको इन्टरफेस छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लेखिएको छ कि तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ, पानी खाने पानीको बिल तिर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले बिल पेमेन्टहरू गर्न सक्नुहुन्छ फर एप्लिकेसनमा मध्ये। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ के के छन् त, यहाँ तपाईँले सबै कुराहरू रिड गर्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि हामीले यसको एकदम सिम्पल र नर्मल इन्टरफेस भएको हिसाबले गर्दाखेरि जसले पनि इजीसँग युज गर्न सक्नुहुन्छ। तपाईँहरू जो कसैले पनि एकदम कम पढे लेखेका अथवा चलाउनै नजान्ने साथीहरूले पनि एकदमै इजीसँग तपाईँहरूले यसमा रजिस्टर गरेर र तपाईँले युज गर्न सक्नुहुनेछ। जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रजिस्ट्रेसन भन्नेको छ। यहाँ रजिस्टरमा तपाईँले क्लिक गर्नुभयो भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो तरहको इन्टरफेस आउँछ। एकदमै नर्मल खाले, एकदमै सजिलो र सहज इन्टरफेस छ यसको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले 18-19 वटा भन्दा पनि बढी सेवाहरू तपाईँले त्यहाँबाट पाउनुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मलाई सबभन्दा राम्रो कुरा के लाग्यो त भनेपछि यहाँ तपाईँले इन्डियाबाट नेपाल तपाईँले वाइफाईको रिचार्ज पनि गर्न सक्नुहुन्छ, त्यसपछि खल्तीमा अनि त्यसपछि यहाँ ई सेवामा पनि तपाईँले इन्डियाबाट पैसा लोड गरिदिन सक्नुहुनेछ। मानौँ अब तपाईँले यहाँ कुनै पनि एउटा रिचार्ज गरिदिन सक्नुहुन्छ, तपाईँले डिटिएच रिचार्ज गर्न सक्नुहुन्छ, पानीको बिल तिर्न सक्नुहुन्छ तपाईँले। मानौँ यहाँ तपाईँले कसैलाई एमबी हालिदिनु छ इन्डियाबाट नेपालमा, कसैले इमो अथवा फोन कलको लागि पनि तपाईँले अहिले धेरैको बेसो यो कलिङभन्दा पनि तपाईँले डाटा हालिदिने सबभन्दा राम्रो यसमा सुविधा देखिएको छ। डाटा हालिदिने सेवाहरू पनि यहाँमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। चाहे एनसेल होस् चाहे एनटिसी होस्, तपाईँले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले, मैले चाहिँ लगइन गरेको छैन, लगइन प्रोसेस म तपाईँलाई सिकाउनेछु। मलाई सबभन्दा राम्रो लाग्यो यो कलिङको लागि तपाईँले रिचार्ज पनि गरिदिन सक्नुहुन्छ।
त्यस्तै गरी डाटा प्याक पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको घरमा वाइफाई छ भनेपछि वाइफाई पनि तपाईँले रिचार्ज गरिदिन सक्नुहुन्छ यहाँबाट। यहाँ तपाईँले धेरै सुविधाहरू छन्। तपाईँलाई तपाईँको काम बमोजिम को छ, तपाईँको सेवामा को छ, तपाईँले युज गर्ने चिजहरू के छ, यहाँ तपाईँले त्यो पनि सबै मिल्छ। यहाँ यीमध्ये तपाईँले कुनै पनि एउटा चिजहरू तपाईँले पक्कै पनि सेवा सुविधा लिनुभएको छ होला घरमा। त्यही भएको हिसाबले तपाईँले यहाँबाट चाहिँ इजिलीसँग तपाईँले यसलाई युज गर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यस्तो इन्टरफेस आएको छ। यो लोगोलाई क्लिक गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो यहाँ लोगोलाई क्लिक गर्नुभयो भने चाहिँ यहाँ साइन इन भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइन इन भनेको छ। यसलाई चाहिँ साइन इनलाई क्लिक गरौँ। साइन इनलाई क्लिक गरिसकेपछि एकदमै नर्मल खाले इन्टरफेस दिइएको छ। म चाहिँ एकदमै फ्यान भएको छु म। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ई सेवा डीके सेवा भनेको छ। यहाँ डीके सेवा तपाईँसँग अलरेडी कुनै पनि एउटा इमेल र पासवर्ड छ भनेपछि तपाईँले पहिलेदेखि तपाईँ रजिस्टर गर्नुभएको छ भनेपछि तपाईँले यहाँबाट रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यदि तपाईँसँग छैन भनेपछि यसलाई छोडेर यहाँ तल यहाँ साइडमा देखाइएको छ, यहाँबाट चाहिँ तपाईँले साइन इन गर्नुपर्ने हुन्छ। यहाँ मैले तपाईँलाई देखाउनेछु। यहाँ तपाईँले साइन इन गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले साइन इन गर्नुभयो भने, साइन अप गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ के दिएको छ भन्दाखेरि एकदमै नर्मल एकदमै राम्रो तरिकाले यहाँ तपाईँको नाम हाल्नुहोस्, तपाईँले यहाँ मोबाइल नम्बर हाल्नुहोस्, तपाईँको यहाँ इमेल एड्रेस हाल्नुहोस्, अनि त्यसपछि यहाँ तपाईँले पासवर्ड क्रिएट गर्नुहोस्, अनि त्यसपछि यहाँ तपाईँले सेलेक्ट स्टेट गर्नुहोस्, तपाईँ इन्डियामा कुन ठाउँमा बस्नुहुन्छ। यहाँ तपाईँले यहाँ देखाउनेछु। यहाँ मानौँ कि तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, चण्डीगढ, बिहार, त्यसपछि गोवा, गुजरात, हरियाणा, हिमाचल, झारखण्ड, तपाईँ कहाँ बस्नुहुन्छ त्यस्तो गरेर तपाईँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ सिटी कहाँ हो, तपाईँको सिटी के हो त्यो एन्टर गर्नुहोला। एन्टर पिनकोड तपाईँको, यानि कि तपाईँको सिटीमा कुन पिनकोड अथवा तपाईँ बसेको वरिपरि कुन पिनकोडले चाहिँ काम गर्छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला। म चाहिँ फटाफटसँग सेलेक्ट गर्छु। प्रपर फिल गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ हाइड गरिएको छ किनभने सेक्युरिटी प्राइभेसीको लागि। यहाँ तल आएर एउटा ऊ छ, आई एग्रीमा तपाईँले I agree गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ सेटअप गर्नुपर्ने हुन्छ, तपाईँले सिङ्गे अपमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको एउटा ओटिपी आउनेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले मोबाइल नम्बरमा तपाईँले जुन नम्बर दिँदै हुनुहुन्छ त्यो नम्बर चाहिँ एकदमै जेन्युन हुनुपर्छ। तपाईँको जेन्युन भन्नाले पनि ओटिपी आउने खाले हुनुपर्छ। ओटिपी म चाहिँ यहाँ फिल गरिदिएको छु। ओटिपी फिल गरिदिएपछि यहाँ भेरिफाई भनेको छ, तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भेरिफाई भइसकेको छ तपाईँको एकाउन्ट। अनि त्यसपछि चाहिँ तपाईँले अब यसमा चाहिँ मैले तपाईँलाई बताएको थिएँ कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओटिपी भेरिफाई सक्सेसफुल्ली भनेको छ, एकदमै सक्सेसफुल्ली भेरिफाई भएको छ। तपाईँको चाहिँ फाइनली यस्तो गर्दाखेरि तपाईँको एकाउन्ट भेरिफाई भइसकेको छ। भेरिफाई हुँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँ यति ब्याक आउनुहोस् र ब्याक आइसकेपछि तपाईँ ब्याक आउनु होला। अनि ब्याक आइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले यहाँ आएर तपाईँको जुन एड्रेस छ, तपाईँको जुन जो जिमेल एकाउन्ट छ त्यो जिमेल एकाउन्ट यसमा फिल गर्नुपर्ने हुन्छ। तपाईँको जुन जिमेल एकाउन्टले तपाईँले रजिस्टर गर्नुभएको त्यसपछि चाहिँ यहाँमा पासवर्ड एन्टर गर्नुहोला। एकाउन्ट तपाईँले बनाउनु भएको थियो त्यो र यहाँ गराएर तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यसलाई साइन इन गर्नुहोला। साइन इन गरिसक्नुभयो भनेपछि तपाईँले सक्सेसफुली चाहिँ तपाईँको यसमा तपाईँ लगइन हुनुभएको छ। तपाईँले एकचोटि पहिला पुरा डिटेल भर्नुपर्ने हुन्छ, त्यसपछि फेरि ब्याक गएर तपाईँले फेरि सुरुबाट त्यसमा जो पनि तपाईँले साइन इन गर्दाखेरि जो पनि एड्रेस फिल गर्नुभएको थियो त्योदेखि ब्याक आएर तपाईँले चाहिँ फेरि तपाईँले बनाउनु पर्ने हुन्छ दोबारा एकाउन्ट। यहाँ त रजिस्टर भइसकेका छौँ हामी। तपाईँले चाहिँ अब यहाँ एड मनी गर्नुपर्ने हुन्छ। यहाँ एड मनी गर्नको लागि म तपाईँलाई नेक्स्ट भिडियोमा भिडियोमा प्रपर बताउँछु, किनभने भिडियो धेरै लामो हुनेछ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यति नै बनाएको छु। यहाँ
तपाईँले केडी सेवाको बारेमा बुझिसक्नु भएको छ, कुन तरिकाले हामीले रजिस्टर गऱ्यौँ त्यो पनि तपाईँले बुझिसक्नु भएको छ। तपाईँले रजिस्टर गर्नुहुनेछ आशा छ मलाई। र यो भिडियोमा जानकारी कस्तो लाग्यो तपाईँले? अवश्य पनि मलाई लाग्छ कि भारतमा छरिएर बस्नुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ उहाँहरूको लागि एक कदम भए पनि प्रब्लम सोल्भ भएको छ भन्ने आशा गरेको छु मैले। अवश्य पनि मलाई आशा छ यो भिडियो धेरै सेयर गरिदिनु हुनेछ, धेरै सेयर गरिदिनु हुनेछ भन्ने आशा र विश्वास मैले गरेको छु मैले यहाँबाट। र तपाईँले अवश्य पनि तपाईँको आफन्तजनहरूलाई र इष्टमित्रहरूलाई अवश्य पनि अबदेखि रिचार्ज गर्न सक्नुहुनेछ। आफ्नो घरमा रहेको फाइबर इन्टरनेटलाई पनि अवश्यसँग तपाईँले रिचार्ज गर्न सक्नुहुनेछ, बिल पे गर्न सक्नुहुनेछ, बिजुली बिल र खानेपानीको बिल सुद्धा पे गर्न सक्नुहुनेछ भन्दै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य दिन नबिर्सिनुहोला। तपाईँको किम्ती समय यहाँसम्म दिनुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै छुट्टिन्छौँ। जय नेपाल।